नमस्कार साथीहरू, आज चाहिँ म यहाँहरूलाई थोरै लगानीमा कसरी व्यवस्थित र आधुनिक तरिकाले कुखुरा पालन गर्न सकिन्छ भन्ने बारेमा भिडियो सहित सानो जानकारी लिएर आएको छु। अब म यहाँहरूलाई कम बजेटमा लगानी गरिएको मेरो सानो पोल्ट्री फार्मको भिजिट गराउन गइरहेको छु। यसरी जाली तारले चारैतिरबाट बारेर जाली झैँ जालीकै ढोका निर्माण गरिएको छ। यसरी फार्मको भित्रपट्टि अटोमेटिक पानीको व्यवस्था पनि गरिएको छ, जहाँ ट्याङ्कीबाट अटोमेटिक तरिकाले पानी यहाँ आउने गर्छ र फार्मको छाना पनि सिम्पल तरिकाले टिनकै जस्ता र चराचुरुङ्गीहरू भित्र प्रवेश नगरोस् भनेर जालीले बारिएको छ। साथै दुई चारवटा टर्की हाँसहरू पनि पालिएको छ।
यो चाहिँ जुन ठुलो चाहिँ भाले हो, भाले कुखुरा हो। भाले र पोथी खतरा फाइट पर्न लागेको रहेछ त।
र कुखुराहरू बस्नको निम्ति दुई चारवटा काठको तख्ताहरू ठोकेर बनाइएको छ र अन्डाको निम्ति एक छुट्टै सानो घर बनाइएको छ, जहाँ गएर सबै कुखुराहरूले अन्डा पार्ने गर्छन्। ल हेर्नुहोस् है साथीहरू, यो चाहिँ टर्की कुखुराको अन्डा। दुईपट्टिको छेउछेउमा चुच्चो र बीचमा गोलाकार आकृतिमा यो अन्डा चाहिँ कुखुराको र हाँसको अन्डा भन्दा अलिक ठुलो हुने गर्छ। टर्कीको अन्डा यहाँहरू कसले देख्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला है त। यो देखिरहनु भएको ठुलो चाहिँ भाले टर्की हो भने सानो चाहिँ पोथी टर्की हो।
यता पनि अन्डा छ गाइस, यता पनि अन्डा रहेछ गाइस। तुर्की कुखुरा र यहाँनिर चाहिँ भालेको चाहिँ घमसान युद्ध परिराखेको छ गाइस, हामी देख्न सक्छौँ। कसले जित्ने ल गाइस, कसले जित्ने, कसले जित्ने। तुर्की कुखुरा र भालेको फाइट हामी देख्न सक्छौँ गाइस। दियो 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 गाइस दियो, वाह वाह।
वाह वाह, खतरा खतरा। ल गाइस, यो युद्ध चाहिँ हामी अन्तिमसम्म हेर्छौँ, कसले जित्ने हो, भालेले जित्छ या टुर्कीले जित्छ। वाह, खतरा खतरा छ, वाह वाह वाह। दुवै पक्ष अहिले भिडन्त भइराखेको छ। यहाँ हार्नु भने दुवै पक्षले माग्नु रहेको छैन, भाले पक्ष र टुर्की पक्ष।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।